नमस्कार। समाजकाे आवाज टेलिभिजनबाट आज हामी यो देशभित्रको सामाजिक काम गर्ने व्यक्तित्वहरू जो कर्मले महान हुनुहुन्छ, पदले र विद्याले नहुन सक्नुहुन्छ, र त्यसमा पनि एकजना पूर्व सैनिक, एउटा कर्मठ व्यक्तित्व जसले एउटा सपना राखेर यहाँ ठुल्ठुला दर्जा हुने थुप्रै सैनिकहरू अवकाश प्राप्तमा बस्नु भएको छ। मैले खोइ सामाजिक काम गरेको कमाइ मात्र र खोइ नसुनेको छु भने पनि हुन्छ, मैले पनि केही गर्न सकेको छैन। र यो चाँगुनारायणको मन्दिर नजिकै यो पश्चिमी यसलाई स्लोपलाई के भन्छ भन्दा भिरालो इलाकामा एउटा बस्ती छ पोखरेलहरूको पनि। यो खोटाङ खार्पाबाट नेपाल एकीकरण भइसकेपछि पृथ्वीनारायण शाह बडा महाराजकै पालामा चाँगुनारायणको पूजा गर्नको लागि भनेर यो पोखरेल ब्राह्मणहरूलाई यहाँ बस्ती बसालेको भन्ने कुरा मैले स्थानीय भनेका व्यक्तिहरूबाट मैले सुनि जानेको हुनाले यहाँ प्रस्तुत गरेँ। त्यही परिवारमा जन्मनुभएका नेपाली सेनाका हुनहार जमदार साहब, जसलाई हामी यो लेखापढी गर्ने पाटोलाई हामी क्लर्क अथवा कर्मचारी भन्छौँ। हाम्रो विभिन्न सेवा छ, कोही डाक्टर सेवा छ, कोही इन्जिनियर सेवा छ भन्दा यो लेखापढी गर्ने सेवा हामी यसलाई कर्मचारी समूह भन्छौँ। भन्दा सेनाको कर्मचारी समूहका जमदार साहब, जमदार क्लर्क रामकृष्ण पोखरेल जो यो इलाकामा बस्नुहुन्छ र उहाँले गरेको एउटा पहलता, उहाँको महानता, उहाँको एउटा दृढता, डिटर्मिनेसनलाई हामीले समेट्न र यहाँको स्थानीय व्यक्तिहरूले तँ आँट म पुर्याउँछु। हेर्नु, जनताहरू सबैको एकताबाट यो जुन एउटा यो ग्रामीण अपाङ्गता समन्वय समिति भवन बनेको छ, जुन चिजहरू यहाँ भइरहेका छन् गतिविधिहरू एउटा प्रशंसनीय छ, एउटा मननयोग्य छ। यो सम्पूर्ण भूपू सेनाहरूले, पूर्व सुरक्षाकर्मीहरू, तपाईँ हरेक अङ्गका लाउरे हुनुहुन्छ, नेपाली हुनुहुन्छ, कुन चाहिँ हुनुहुन्छ, र बालवाला जङ्गी अड्डा श्रीमान प्रधान सेनापतिज्यू, हाम्रो विशेष अनुरोध छ, यो तपाईँको जङ्गी अड्डाको पनि गौरव हो। यो यस्ता कुराहरूलाई यहाँहरूले एउटा रिकग्निसन भनेको एउटा चिनारी दिनुपर्छ, यस्ता व्यक्तिलाई सहयोग हुनुपर्छ, सम्मान हुनुपर्छ। र म तिनै व्यक्ति जमदार क्लर्क रामकृष्ण पोखरेल, जसले 2034 सालमा क्लर्क सेवामा जागिर खानुभयो, उहाँले सुरुको तालिम कालीबक्स गणमा गर्नुभएको रहेछ, जुन एउटा बेसिक तालिम, र उहाँको सुरुले जागिर खाएको गण रहेछ पशुपति प्रसाद गण, र अन्तमा 34 सालमा जागिर खाएका रामकृष्णले 57 साल चैत 15 गते चार बाहिनी अड्डा नेवारे बारेको सुर्खेतबाट राजीनामा आउनुभएको रहेछ। र यसपछि उहाँको एउटा छोरा जसले अघि गीत गाउनुभएको थियो, उहाँको एउटा सुस्त मनस्थिति आदि कारणले एउटा म समाजमा केही गर्छु, आफ्नो छोरालाई देखिसकेपछि केही गर्छु भनेर अभिप्रेरित भएर जुन थालनी गर्नुभयो र आज one for all, all for one, एक नै सबैको लागि र सबै नै एकको लागि भन्ने जुन एउटा मूल मन्त्रलाई हामीले उहाँले एउटा सिद्धान्त राखेर जुन एउटा काम गरियो, सो बारेमा म जानकारी लिनको लागि पूर्व सैनिक जमदार साहब, सम्मानित जमदार साहब रामकृष्ण पोखरेलजीलाई मैले अनुरोध गरेँ। दर्शकवृन्द, त्योभन्दा पहिला उहाँको जुन छोरा हुनुहुन्छ, उहाँको साथमा उभ्याउँछु। उहाँ चाहिँ 5-7 वर्षको उमेरमा अहिले भन्नुहोला, उहाँको यो सपाङ्गता नहुँदा अब उहाँकै कारणले आफ्नो छोराको एउटा अवस्था देखेर उहाँ प्रेरित हुनुभएको रहेछ। तपाईँको नाम के हो?
अनुप चन्द्र पोखरेल।
अहिले उहाँ धेरै राम्रो हुनु भइसकेको छ, कविता लेख्नुहुन्छ, गीत गाउनुहुन्छ र उहाँकै कारणले हाम्रा जमदार रामकृष्ण पोखरेलजी अभिप्रेरित हुनुभएको। रामकृष्णजी, अब तपाईँको पुर्ख्यौली अलिकति ऊ बताइदिनुहोस् न, कहाँबाट कसरी यहाँ आइपुग्यो? मैले तपाईँ सुने खोटाङबाट आउनु भएको भनेर।
हाम्रो पुर्ख्यौली श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको पालामा चाँगु नारायणमा चाहिँ नि पूजा गर्न भनेर हामीलाई ल्याइबक्सेको रहेछ। त्यसपछि चाहिँ नि हाम्रो यहाँ चाहिँ नि अब दुई पोखरेल आएकोमा अहिले लगभग 100 घर जति भइसक्यो होला। सुन्दरी जलमा, भद्रवासमा, चाँगुमा गरेर यी पोखरेलहरू चाहिँ नि पृथ्वीनारायण शाहको पालामा चाँगु नारायणको पूजा गर्न लिएर आएको र तत्काल चाँगु नारायणको पूजा गरेर आउँदाखेरि हाम्रो बस्ती तल त्यहाँ फुलपाती डाँडो भन्ने छ, त्यो डाँडामा चाहिँ नि हाम्रो जुजु बाजेहरूलाई चाहिँ नि बाघले झम्टिदिएछ। बाघले झम्टिदिएर चाहिँ नि घरमा आएपछि उहाँ चाहिँ नि बेहोस हुनुभएर उहाँको प्राणै गएछ, मृत्यु हुनुभएछ, स्वर्गवास भएछ। अनिखेरि उहाँले चाहिँ नि चाँगु नारायणको पूजा नगर्नु भनेर भन्नुभएपछि हामीले छोडेको रहेछौँ। त्यस्तै हाम्रो 28-29 सालतिर कतातिर चाँगु नारायणमा अलिकति त्यो चाँगु नारायणको मूर्तिको हात खुट्टा के चोरी भयो सुनको। त्यसपछि हामीलाई गुठीबाट चिठी आयो। चिठी आउँदाखेरि गुठीबाट चिठी आउँदाखेरि हाम्रो ठुलो दाजु अलिक कडा पनि हुनुहुन्छ आर्मीको, ऊ हाम्रो जुजुबाजे यसरी मरेको, हामी चाहिँ नि अब यो देउताको शेष खाँदैनौँ, हामी सेवा मात्रै गर्छौँ भनेर हामीले चाँगु नारायणमा पूजा गर्न गएनौँ। यो चाँगु नारायणमा चाहिँ नि
ल, तपाईँलाई धन्यवाद यसको लागि। र मैले सिधै तपाईँको विषयमा प्रवेश गरेँ। तपाईँले नेपाली सेनामा कति सालमा प्रवेश गरेर कति सालमा छोड्नुभयो?
मैले 2034 साल फागुन 26 गते अमलदार कर्मचारी पदमा सेवा गरी तालिम कालीबक्सगढ भक्तपुरमा तालिम गरेर श्री पशुपति प्रसाद गणमा नियुक्ति भए।
के पदमा तपाईँ छिर्नुभयो?
त्यसपछि छोड्दाखेरि चाहिँ जमको पदबाट नम्बर 4 बाहिनी निमारे ब्यारेक सुर्खेतबाट अवकाश भए। 2057 साल चैत 15 गते अवकाश लिएर आएको।
तपाईँलाई थाहा छ भने कालीबक्स गणमा त्यतिखेर तालिम केन्द्रको पति को हुनुहुन्थ्यो? कर्णेल हुनुहुन्थ्यो, को नाम के थाहा?
मोहन सिंह महत हुनुहुन्थ्यो।
कर्णेल मोहन सिंह महत, जो खोला गाउँले महत हुनुहुन्छ।
महत
उहाँ चाहिँ शैलेन्द्र बहादुर महतका छोरा छोरा कि भाइ के हो कि यो एमसी। अच्छा, त्यस्तै गरेर यो पशुपति प्रसाद गणको गणपतिको तपाईँलाई नाम आउँछ। तपाईँ जागिर खाँदा कोही थियो?
त्यो बेलामा पञ्चबहादुर गुरुङ हुनुहुन्थ्यो।
कर्णेल पञ्चबहादुर गुरुङ। र अब तपाईँले चाहिँ जुन यो ग्रामीण अपाङ्गता समन्वय समितिको सपना कसरी देख्नुभयो र यसको विकास कसरी भयो एकचोटि बताइदिनु।
मेरो छोरो जन्मेको 5 वर्षपछि रातको 12 बजे अचानक म त्यस बेलामा चाहिँ नि नम्बर 5 बाहिनी अड्डामा हलदार कर्मचारीमा थिएँ दिपायलमा।
दिपायल
उहाँ चाहिँ नि एकदम राति 12 बजे एकदम चिच्याएर कराएपछि उसको चाहिँ नि होस हवास उडेछ। त्यसपछि विशाल ज्वरो आएछ। ज्वरो आएपछि अनिखेरि श्रीमतीले अब मेडिकलतिर लग्यो होला, औषधि नमिलिया हो कि के हो, उसलाई चाहिँ नि मेरो विचारमा चाहिँ नि टाइफाइड बिग्रेको जस्तो लाग्छ। ऊ मानसिक हुँदै गयो। मानसिक भएपछि उसले मान्छे कुट्ने इत्यादि गर्ने तिथोर्ने सबलाई ऊ म लुकाउन चाहन्न आफूलाई भएको कुराहरू सबलाई गर्यो। अनि दुई चारजना केटाहरूलाई कुट्दिएपछि मेरो चाहिँ नि आत्मा रोएर गयो। अनि गएपछि मैले चाहिँ नि
होइन, भइहाल्यो। ठिक छ, एउटा आवेश, एउटा आफ्नो सेन्टिमेन्टल हो, त्यो बताउँदै जानुहोस्।
तेरो छोरालाई मारिदिन्छु त भने।
ल ठिक छ, त्यसपछि के भयो?
त्यसपछि मेरा अग्रज योभन्दा अगाडिको चाहिँ नि अध्यक्ष गोपाल प्रसाद पोखरेल हुनुहुन्थ्यो। उहाँ बडा समाजसेवी, मन्दिर बनाउने, मठ बनाउने इत्यादि गर्ने। उहाँ बुढो हुनुभयो। उहाँलाई अध्यक्ष बनाएर सप्ताह लगायौँ। सप्ताहबाट 11 लाख रुपियाँ मात्र उठ्यो, खर्च कराएर 5 लाख जस्तो खर्च लाग्यो। त्यो 11 लाखले जग पनि एक पनि पुगेन। अनि सबै गाउँवासीहरू सबैलाई अनुरोध, नेपाल सरकारलाई पनि
होइन, तपाईँ मन आफ्नो कन्ट्रोल गर्नुहोस्।
अनि नेपाल सरकारबाट पनि चाहिँ नि आयो। गोपाल प्रसाद पोखरेलले धेरै सहयोग गर्नुभयो। उहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन्छु। उहाँले चाहिँ अलिक उहाँ अध्यक्ष, मभन्दा अगाडिको अध्यक्ष गोपाल प्रसाद पोखरेल यहीँको स्थानीय भयो।
उहाँ के हुनुहुन्थ्यो? ए, स्थानीय।
उहाँले चाहिँ नि अर्थ मन्त्रालयमा, महिला मन्त्रालयमा फोन गरिदिने, म कागजपत्र लिएर जाने। अनि त्यसले गर्दाखेरि लगभग 37 लाख रुपियाँ जति त्यताबाट आयो। त्यसपछि गत साल स्थानीय विकास साझेदारी कार्यक्रम हाम्रो भक्तपुर जिल्लाको चाहिँ माननीय सांसद प्रेम सुवालको बजेट 10 लाख र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको 10 लाख गरेर माथि बन्यो। मलाई आँसु आइरहेछ। त्यति गरिसकेपछि यो धेरै निको हुँदै गयो सर।
छोरा अहिले त धेरै राम्रो हुनुभएको छ,
गौरव पनि छ, धेरै राम्रो भयो, गीत गाउँछ इत्यादि गर्छ, अनि बिहान योगदेखि लिएर सबै गर्छ।
अब बिहा गर्नुभएको रहेछ, छोरा नाति मैले देखिसकेँ।
बिहा गरिदिएको छ, नातिनी 12 वर्ष, छोरो ऊ उसको बुढी पनि चाहिँ नि 12मा एक विषय लागेको छ। अहिले रोजगार मात्रै भन्छ, कहिलेकाहीँ न्यु खोज्छ, रोजगार भन्छ, मैले कसरी रोजगार दिउँ, यहाँ आउँछ, यहाँ गानासाना गाउँछ, यी सबैलाई रमाएर बसिया छ। अब माथि चाहिँ नि हाम्रो बहुउद्देश्य भवनले बनाएको सर, यो बहुउद्देश्य रूपले बनाएको। यहाँ तालिम ट्रेनिङ दियो भने जे पनि गर्न सक्दो रहेछ यो अपाङ्गले। अहिले अघि नै मात्र हेरिबस्यो होला होइन, यसले पनि चित्र बनाउँछ, बेतबासको तालिम गरेको छ, त्यो मन्दिर बनाउँछ, अनिखेरि घर बनाउँछ बेतबासको सामान पायो भने। अनि त्यसपछि चाहिँ नि ओके बनाउँछ, मखमलीको जुत्ता बनाउँछ त्यो दुलहीले लाउने, त्यो पनि तालिम दिलाएको छ। अनि उसको श्रीमतीलाई चाहिँ नि फिजियोथेरापिस्टको तालिम दिइसकेको छ। यहाँ थेरापी मेसिन पनि भक्तबहादुर डाक्टर साहबले दिन्छु भनेको छ। यो कोभिडले गर्दाखेरि चाहिँ नि उहाँले चाइनाबाट झिकाइदिन्छु भन्नुभएको छ, भ्याएको छैन, अस्ति मात्र कुरा गरेको।
एकजना डाक्टर साहब हुनुहुन्छ तपाईँको नातेदार, उहाँको योगदान के छ उहाँलाई सम्झाउनुहोस् त। उहाँले के,
ए मेरो त्यो नातिनी पर्छ प्रिन्सु पोखरेल, उसले चाहिँ नि उहाँ चाहिँ नि पहिला स्टार हस्पिटलमा गर्नुभयो, त्यसपछि चाहिँ नि दुबाकोटमा नि गर्नुभयो।
उहाँ कहाँको डाक्टर हुनुहुन्छ? उहाँले के गर्नुहुन्छ?
अनि उसले चाहिँ नि यहाँ शनिबार शनिबार बिहान 8 बजीदेखि 10 बजीसम्म अपाङ्ग, अपाङ्गका अभिभावक तथा गाउँभरिका सबैलाई नै परेको राय सल्लाह भएको औषधिहरू जीबी फाउन्डेसन भक्तपुरबाट प्राप्त भएको छ।
जीबी भनेको के हो?
त्यो चाहिँ नि जीबी भनेको गिरिजाप्रसाद फाउन्डेसन, त्यसबाट चाहिँ नि आएको छ।
एक कोइराला जीबी फाउन्डेसन छ। अब तपाईँको अहिले यो कसरी चलाइरहनु भएको छ? कति अपाङ्ग, मैले भन्न मिल्छ मिल्दैन शब्द, कति भाइ बहिनीहरू यहाँ चाहिँ लाभ?
अहिले हाम्रा विद्यार्थी चाहिँ नि 17 जना हाम्रो नामेरोल छ, यहाँ 12-13 जना आउँछन्। अब हाम्रो होम भिजिट भन्ने हुन्छ सर, अपाङ्ग त्यो व्हिलचेयरमा चढ्नेहरूलाई चाहिँ नि उहीँ जाने हेर्ने, फिजियोथेरापीहरू पोहोर परारसम्म गराएका थियौँ नि, उनीहरू पैसा पनि दिएका थियौँ। अब अहिले एक वर्ष जति भयो यो कोभिडले गर्दा त्यो होम भिजिटमा हामी जान सकेका छैनौँ। अनि
अनि एकजना पुरानो यहाँ अहिले पनि अलिकति मैले उहाँको भनेर राखेँ, उहाँ शिक्षिका, उहाँको शुभ नाम र उहाँको तपाईँको देनबारे एकचोटि फेरि बताइदिनुहोस् त।
उहाँ चाहिँ नि राधिका तिमिल्सिना हो, उहाँ दुबाकोटमा बस्नुहुन्छ बेसी गाउँमा।
कहाँ बस्नुहुन्छ उहाँ?
उहाँले चाहिँ नि 12-13वटा कोर्स पनि गर्नुभएको छ। उहाँले पनि गत सालदेखि मात्रै तलब भत्ता खान पाउनुभएको छ। 12-13 वर्ष निःशुल्क नै पारी थियो यो स्कुलको अलावा उहाँ पारी एउटा सानो एउटा चाहिँ नि जस्ताको छानो भएको, गर्मी हुने सानो कोठा थियो दुबाकोटमा, त्यहाँबाट लिएर आएका यो विद्यार्थीहरू। उहाँले चाहिँ नि अहिले चाहिँ नि लगभग 14,000 रुपियाँ महिनाको नगरपालिकाले दिएको छ। नगरपालिकाले उहाँलाई एउटा चाहिँ नि गाडीलाई 25,000 दिएको छ, गाडी पारिबाट ल्याउनलाई। अनि एकजना आए चाहिँ नि ऊ पनि दिएको छ, पिउन पनि दिएको छ सर, पिउन भन्दैन नगरपालिकाले 3जनाको, चाङ्गुनार नगरपालिकाले
कसले? कुन नगरपालिका हो यो? भनेपछि चाङ्गुनारायण नगरपालिकाले एउटा गाडी दियो,
गाडी ठेक्कामा दिएको छ, तिर्दिन्छ सर, ल्याउने लाने हो गर्यो।
मतलब उसले पैसा तिर्दिन्छ, मान्छेहरू ल्याउँछ, ल्याइजान्छ, एउटा पिएनको लागि सहयोग गर्यो।
अनि एउटा शिक्षक
अनि त्यसपछि सांसद कोष, यो जुन नेपाल मजदुर किसान पार्टीका यो चाहिँ अध्यक्ष भन्दा पनि त्यो माननीय प्रेम सुवाल, उहाँले 10 लाख रुपियाँ हालिदिनु भयो सांसद कोषबाट।
सांसद पार्टीका अध्यक्षले पोहोरको साल माथि उनी सांसद माननीय प्रेम सुवालले हालिदिनु भयो।
भन्दाखेरि जीबी फाउन्डेसन, यो जीबी फाउन्डेसनबाट सहयोग भयो भन्दा यसरी चलाइरहनु भन्दा अब तपाईँको चाहिँ यहाँ स्थानीयको सहयोग कस्तो छ र तपाईँलाई परेको समस्या के के छन् त अहिले?
स्थानीयले त गर्नु नै गरेको छ। यहाँका दाजुभाइ दिदीबहिनीहरूले सबैले चाहिँ नि परेको बेलामा आउने ओर्ने, यहाँ चाहिँ नि कार्यक्रम धेरै भन्छ। यहाँ 4-5वटा बिहा पनि भयो हाम्रो हलमा, त्यो हलमा हामीले धेरै पैसै राखेका छैनौँ, 1000 रुपियाँ राखेका छौँ। अनि नेपाली सेनाको चाहिँ नि सुरक्षाकर्मीहरू पनि यहाँ आएर बस्नुहुन्छ। अहिलेसम्म हामीलाई पैसा प्राप्त भएको छैन, 50 रुपियाँ मात्रै हाम्रो कार्य समितिले निर्णय गरेको छ नेपाली सेनालाई। त्यो रात बस्दाखेरि एक व्यक्ति 50 रुपियाँ। अस्ति आउनुभएको रहेछ, हजुरलाई मैले फोन पनि गरेको थिएँ। म आउँदाखेरि माथि स्कुलमा जहाँ गइसक्नु भएको छ, कप्तान साहबको कमानमा आउनुभएको थियो अरे।
त्यो नेपाली सेनाहरू आएर बस्ने ओर्ने, नेपाली सेना आउँदाखेरि आफ्नै दाजुभाइ आए जस्तो लाग्छ, यहाँ भाँडाकुँडा जोडिदिने, दाउराहरूको व्यवस्था मिलाइदिने, सबै म दौडेर आएर गर्ने गरेको छु।
तपाईँलाई अब अरू सिभिलहरूले भनौँ गैर सैनिक समूहबाट मद्दत पाएको, नेपाली सेनाबाट तपाईँले के अपेक्षा राख्नु भएको छ, के गर्दै हुन्थ्यो यो जङ्गी अड्डाले जुन बालवालाहरू?
बालबाला जसाबहरू अहिले हाल भएको सम्मानीय प्रधान सेनापतिज्यूलाई नै म अनुरोध गर्दछु, जो कोही पनि अपाङ्ग हुनसक्छ सर, भोलि हामी पनि हुन सक्छौँ।
अब होइन
यसलाई दृष्टिगत गरेर अपाङ्ग जो पनि हुनसक्छ, सपाङ्ग भनेर हामी थोर कतिपय व्यक्तिहरू हामीले हेर्दा हेर्दै अपाङ्ग भएको देखेका छौँ। सम्मानीय प्रधान सेनापतिज्यूले यो एउटा आर्मीको भुपू एउटा चाहिँ नि व्यक्तिहरू मले अनुरोध गरेर लागेको हुँदा यसलाई चाहिँ नि एक दुईजनालाई कल्याणकारीमा जति पनि पैसा छ जस्तो लाग्छ, छ छैन उहाँलाई थाहा होला, त्यसबाट केही सहयोग पाएदेखि चाहिँ नि एक दुईजनालाई चाहिँ नि रोजगारी दिए पनि हामीलाई धेरै ठुलो हुन्छ सर। या तालिम ट्रेनिङ गऱ्यो भने अब अपाङ्गको क्षमता अचुत हुन्छ, जस्तो रमेश प्रसाईको कस्तो छ त्यस्तै यी हाम्रा यी बहिनीहरूका प्रश्न
रामकृष्णजी, तपाईँको भनाइलाई मैले दोहोऱ्याउनु पर्दाखेरि नेपाली सेनासँग कल्याणकारीको एउटा फन्ड छ, पैसा छ त्यहाँ, उसले विभिन्न रोजगारीहरू दिइरहेको छ भुपुहरूलाई।
फन्ड छ।
भन्दा हाम्रा मैले भन्न मिल्ने नमिल्ने शब्द अपाङ्ग भाइ बहिनीहरूलाई पनि केही त्यहाँ जागिर दिन सकिन्छ र अर्को यसको प्रबन्धनको लागि यहाँ काम गर्ने कोही व्यक्तिलाई पनि जागिर दिन सकिन्छ भन्दा र अरू केही हामीलाई मद्दत गर्ने, किन भन्दा त्यो एउटा गैर सरकारी अब संस्था त नभनौँ, त्यो संस्थाबाट यस्ता पूर्व सैनिकहरूले गरेका सामाजिक काममा प्रत्यक्ष रूपमा आर्थिक र प्राविधिक तपाईँको चाहिँ पऱ्यो भने भौतिक पनि सुरक्षा पनि दिनुपर्छ भन्ने मेरो पनि तपाईँहरू मार्फत अनुरोध छ। म एउटा पूर्व सैनिक हुँ र तपाईँलाई शाबासी छ। र अन्तमा मैले के भन्छु भन्दा तपाईँले धन्यवाद दिनुपर्दा, तपाईँको यो महान कार्यमा धन्यवाद दिनुपर्दा कसलाई सम्झनुहुन्छ? तपाईँको श्रीमती म्याडमको नाम के हो? उहाँको ठुलो हात रहन्छ, तपाईँको नाम के हो? तपाईँको परिवारको नाम सम्झनुहोस्।
मेरो श्रीमतीको नाम मन्जुदेवी पोखरेल हो। उहाँले पहिला पहिला के गर्नुहुन्थ्यो भनेदेखि कति यस्तो काममा मात्रै जाने भनेर मलाई खनखन गर्नुहुन्थ्यो। अनि उहाँ बनेको अमेरिकामा बनेको लायन्स क्लबबाट प्राप्त गरेको 35वटा व्हिलचेयर यहाँ चाहिँ नि लिएर आइयो हामीले। त्यो व्हिलचेयर ल्याउँदाखेरि मुक्तिनाथ पीठाधीश्वर स्वामी कमलनारायणाचार्यज्यूको बाहुलीबाट चाहिँ नि वितरण गर्दाखेरि अनि उहाँले चाहिँ नि मलाई समातेर रामकृष्ण जस्तो हुनुपर्छ, यस्तो हुनुपर्छ भने त्यो दिनदेखि जहाँसुकै जाओस् मलाई उसले के गर्नु, मैले फेरि पाएको छु।
उहाँलाई विश्वास बढ्यो। अनि तपाईँको छोराछोरीको नामहरू,
मेरो छोरा जेठो छोरा यही हो अनुपचन्द्र पोखरेल, छोरी निता पोखरेल, अनि कान्छो छोरा मेरो चाहिँ नि अमेरिकामा छ रुपेश पोखरेल, उसले IT engineer गर्यो।
अनि तपाईँले अरू कोही तपाईँलाई यो सहयोग गर्ने?
यो सहयोग त यहाँ गाउँबाट सबैले दिएको छ। सर्वप्रथम मलाई यहाँ मैले प्रस्ताव राखेँ यो भवन बनाउनु भनेर, समर्थन गोपाल प्रसाद पोखरेलले गर्नुभयो। अनिखेरि गाउँका सबैले गरेर सबै चाहिँ नि 100 जनाको त हामीले कमिटी गठन गरेका थियौँ।
फेरि पनि अन्तमा भने अब हाम्रा पूर्व सैनिकहरू र पूर्व सुरक्षाकर्मीलाई तपाईँले के भन्न चाहनुहुन्छ?
हजुर,
गर्यो भने के गर्न सकिन्छ भने तपाईँ के चाहिँ तपाईँको सल्लाह छ?
यो यस्तो हुँदो रहेछ सर, तँ गर म आँट्छु भनेर पुर्याउँदा रहेछन्। हामीहरू माथि चाउमा चाहिँ एउटा सानो कोठा लिएर बसेका थियौँ, उपाध्यक्ष र म यहाँ आयौँ।
तपाईँको उपाध्यक्ष फेरि आउनुहोस् तपाईँ।
उपाध्यक्ष उत्तम खनाल के भँडेलज्यू आयौँ। आएर चाहिँ नि यहाँ अहिले मन्दिर खडा गरेका छौँ नि सर, त्यो भण्डारा कालीमा त्यो मन्दिर अगाडि मैले चाहिँ नि हात जोडेर के भने भने हे प्रभु भगवान्, हामीलाई जग्गामा तल दिएको थियो नगरपालिकाले, अलिक भत्किया जस्तो ठाउँमा।
उहाँ को हुनुहुन्छ? उहाँ को हुनुहुन्छ?
उहाँ सचिव, उहाँ
नाम के हो भन्नुहोस्।
मेरो नाम कल्पना श्रेष्ठ हो।
सचिवको नाम कल्पना श्रेष्ठ, उहाँ चाहिँ उत्तम भँडेल।
तपाईँ कहाँ बस्नुहुन्छ भडेलजी?
म यही 4 नम्बर वडामै बस्छु। पुरानो घर चाहिँ मन्दिर एरियामा हो माथि, अहिले चाहिँ यहीँ नजिकै छ।
सचिवजी कहाँ बस्नुहुन्छ?
म यहीँ चाङ्गुमा चाङ्गु पौवा भन्ने ठाउँमा बस्छु।
ल तपाईँहरू दुईटालाई धन्यवाद छ। ल र अन्तमा मैले भने र अब नेपाली सेनालाई तपाईँको सन्देश के छ?
अनि अलिकति बाँकी छ सर।
के कस्तो छ हाम्रो सेना?
सेना चाहिँ नि अब हजुर जस्तो भयो सेनाका पूर्व जरसापहरू चाहिँ नि अलिकति निधाए जस्तो लाग्यो मलाई, नरिसाउनु होला उहाँ जरसापहरू। अलिकति समाजमा काम गर्नु, मरेर लानु केही पनि छैन, एक दिन चाहिँ नि दाउरेमाथि सुत्ने हो सर, गएर लड्ने नै हो। समाजमा केही गरौँ, भुपूहरू पनि चाहिन्छ देशमा परेको बेला हामी अहिले बोलाए पनि हामी चाहिँ नि दौडेर गएर चाहिँ नि ठुलो राष्ट्रसँग पनि हामी लड्न तयार छौँ। हामी गोर्खालीको नाउँबाट परिचित छौँ। त्यस कारणले चाहिँ नि समाजमा सेवा गर्ने, अनि हजुरको चाहिँ नि यो भुपूहरूको सेवा सुविधा पनि अब हामीले रगत बगाएका छौँ सर। त्यो रगत बगाएको चाहिँ नि सम्झेर चाहिँ हामीले यहाँ आफ्नो देशमा मात्रै नगरी बाह्य देशमा हजुरसँगै म शान्ति सेना गएको त्यो बेलामा पनि हजुरलाई चाहिँ नि प्रकाश कर साहबले बस्नेत कर साहबले चाहिँ नि दिएको ड्युटी गर्ने एउटा प्रेमसिंह छ भनेर अरू चाहिँ नि लाई भन्दाखेरि मलाई चाहिँ नि गौरव पनि आउँथ्यो होइन।
प्रकाश बहादुर बस्नेत अहिले पछि मेयर जलाउनु भयो। तपाईँलाई धन्यवाद सम्झाइदिनु भयो। मैले धेरै पिटाइ पनि खाएँ त्यहाँ, धेरै मारे, झन्डै मारे मलाई त्यहाँ।
हो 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 मारे उत्पात भयो, हामी त भेकवाटर बस्ने, हजुर चाहिँ नि अब गाउँ गुल्मो गुल्मोमा बस्ने, दौडाइहाल्ने, हजुरलाई नै पठाउने होइन।
जहाँ जहाँ लडाइँ पऱ्यो मलाई दौडाइहाल्ने हेर्नुहोस् हो। तपाईँले Thank you, मैले चाहिँ पहिलाचोटि मलाई नै रिकलिङ भयो अहिले कुरा।
हो
ल तपाईँलाई धन्यवाद, म तपाईँलाई हार्दिक धन्यवाद छ। तपाईँको चिताएको पुगोस्। यो आम यो फरक ऊ भएका भाइ बहिनीहरूले सुविधा दिउँ। अब हामीले के सक्छौँ, मैले तपाईँको जति त म 1% पनि गर्न सकेको छैन, तैपनि एउटा राम्रो कामलाई राम्रो, राम्रो व्यक्तिलाई राम्रो भन्ने मैले मौका पाएँ।
होइन सर।
तपाईँलाई धन्यवाद छ।
समाजकाे आवाज टेलिभिजनलाई पनि मेरो धेरै धेरै धन्यवाद छ, मुरी मुरी धन्यवाद छ।
टेलिभिजन।
मैले अहिले यो वक्ता गर्दा गर्दै खुकुरीको चोट चाहिँ नि अचानकलाई थाहा हुन्छ भने जस्तो मेरो यो नयन हर्षका नयन हुन्, यो कुनै दुखी नयन होइन। मेरो आइहाल्यो, यसमा चाहिँ नि क्षमा गरिदिनु होला, मैले जोगाउन सकिनँ सर।
यसपछि स्थानीय फरक किसिमको अशक्त युवा भाइ हुनुहुन्छ। उहाँले आफ्नो परिचय र आफ्नो अवस्था प्लस यो संस्थाको बारेमा मैले बोलिदिन अनुरोध गरेँ। भाइ,
नमस्कार, म एउटा अशक्त र अपाङ्ग दृष्टिविहीन व्यक्ति हुँ। मेरो नाम चाहिँ नवीन पौडेल हो। म यो चाँगुनारायण टटगोल वडा नम्बर 4 को युवा व्यक्ति हुँ र मैले सोसियोलोजी र मेजर इङ्ग्लिसमा ब्याचलर गरेको व्यक्ति हुँ। तर मैले चाहिँ नि हाम्रो यहाँ अपाङ्ग भवनबाट मैले सुविधाहरू पनि लिन पनि खोजेको छु। अनि उहाँबाट के हो भन्दाखेरि हाम्रो यहाँ अध्यक्षज्यू रामकृष्ण पोखरेलज्यू हुनुहुन्छ ठुलुवा, उहाँले मलाई सिडिओ साहबको उसमा समेत पनि लैजानु भयो। तर पनि मलाई त्यहाँबाट जागिर दिन्छु भन्ने आश भएको थियो पहिला। अनि त्यो सिडिओ साहबले पनि हुन्छ म गर्छु भन्नुभयो। पछि फोन गर्दाखेरि खोइ मैले त तपाईँको लागि केही पनि गर्न सकिनँ भनेर उहाँ त सरुवा भइदिनु भयो। उहाँको नाम नारायण भट्टराई हो। र त्यस पछाडि अहिलेसम्म चाहिँ नि भन्नुपर्दाखेरि चाहिँ नि हामी जस्तो अपाङ्गलाई चाहिँ नि मान्छेले हेर्ने दृष्टिकोण पनि अलिक फरकै पनि छ। अनि यसो केही गर्दाखेरि पनि बोल्ने शब्दहरू पनि गाली गलौजको शब्दहरू पनि हुन्छ। तर मेरो त घरमा बुवा शिक्षक भएको नाताले गर्दाखेरि उहाँले पनि मलाई धेरै सहयोग गर्नुभएको छ। मेरो श्रीमतीले पनि मलाई धेरै सहयोग गरेको छ।
तपाईँको श्रीमतीको नाम र बुवाको नाम, आमाको नाम भन्नुहोस् त।
मेरो बुवाको नाम नरहरि पौडेल, आमाको नाम रुकु पौडेल र मेरो श्रीमतीको नाम लक्ष्मी पौडेल।
श्रीमतीज्यू यतापट्टि पाल्नुहोस् त, एकचोटि बुहारी यता आउनुहोस्। अनि यो संस्थाको विषयमा तपाईँले के बुझ्नुभयो?
अनि यो संस्थाको विषयमा मैले भन्नु पर्यो,
एकैछिन यता उभिदिनुहोस्, उहाँसँग उभिदिनुहोस्। तपाईँको श्रीमतीको नाम अनि साथमा हुनुहुन्छ श्रीमती, के भन्नुहोस् तपाईँलाई? उहाँ अहिले तपाईँको श्रीमतीको नाम के भन्नुभयो?
लक्ष्मी पौडेल।
साथमा हुनुहुन्छ।
हजुर
उहाँले तपाईँलाई धेरै मद्दत गरिरहनु भएको छ।
हो, धेरै मद्दत गर्नुभएको छ उहाँले मलाई।
अनि के गर्नुहुन्छ, पढ्नु पढाउनु के गर्नुहुन्छ उहाँ घरमा?
उहाँलाई पनि जागिर दिलाउने कोसिस धेरै गरेको थियो, तर उहाँलाई पनि भएको छैन। त्यसैले म उहाँलाई चाहिँ मलाई नसके पनि मैले हेर्नुहोस्, म एउटा दृष्टिविहीन मात्र नभएर एउटा बिरामी छु, अशक्त छु, म डिप्रेसनको रोगी छु। मैले महिनामा 10-12 हजारको त औषधि खानुपर्छ। त्यसैले गर्दाखेरि मलाई नसके पनि उहाँको लागि कसैले जागिर दिलाइदियो भने म त्यसलाई भगवान्भन्दा पनि माथि ठान्छु।
लक्ष्मीजी, तपाईँले अलिकति फरक ऊ भएको व्यक्ति भन्नु असल, तपाईँले स्याहार सुहार गर्नु पर्दाखेरि तपाईँलाई कस्तो अनुभूति हुन्छ, कस्तो के हुन्छ अहिले, कस्तो छ तपाईँको श्रीमानलाई?
घरको स्वास्थ्य त खराब नै हुन्छ बेला बेलामा, कतिखेर फेन्ट भइदिनुहुन्छ।
हजुर, ए
त्यही पनि स्याहारेकै
अनि तपाईँहरूको बालबच्चा छन् छैन?
छ,
छ, छोरो छ।
आहा, ल ल ठिक छ।
एउटा छोरो छ।
तपाईँलाई खुसी लाग्यो, तपाईँले आफ्नो श्रीमानलाई राम्रो केयर गर्नुहोला, ख्याल राख्नुहोला, गरिरहनु भएको छ र तपाईँलाई धन्यवाद छ।
हजुर।
र तपाईँ यता आइदिनुहोस्। ल भाइ, यो संस्थाको विषयमा तपाईँलाई के छ जानकारी?
यो संस्थाले चाहिँ नि पहिला यो दुई कोठाबाट सुरु भएको र खोलेको संस्था हो। यहाँ पहिला वडामा काम हुँदाखेरि दुईवटा कोठाबाट सुरु भएर उहाँ रामकृष्ण बा, गोपाल बाहरूले चाहिँ नि सप्ताह लगाएर यसलाई चाहिँ नि पुनर्निर्माण गर्नुभयो। नगरपालिकाले के कति सहयोग गर्यो, धेरै गर्यो थोरै गर्यो, त्यो मलाई राम्रोसित ऊ छैन, तर हामीलाई चाहिँ अलिक थोरै नै जस्तो लागेको छ मलाई। यसमा चाहिँ त्यही भएर म चाहिँ यसमा चाहिँ अलि सहयोग होस्, हामी अपाङ्गहरूलाई पनि उनीहरूले के जानेको छ उनीहरूको बारेमा बुझ्न आओस् भन्न
तपाईँ बौद्धिक अपाङ्गता भन्नुहुन्छ होला होइन?
चाहन्छु।
होइन होइन, तपाईँले अलिकति यो तपाईँलाई अहिले म बोल्न आउँछु, यो संस्थाको बारेमा के थाहा छ भन्दाखेरि अब मेरो बुवा फलानुले यस्तो गरेको भन्नु।
र त्यस पछाडि के भन्छु भन्दाखेरि जागिर दिनलाई पनि सबैले कोसिस गर्नुहोस् र झुटो आश्वासन चाहिँ कसैले पनि नदेखाउनुहोस् है हामी जस्ता अपाङ्गलाई।
ल धन्यवाद भाइलाई।
म चाहिँ त्यही भन्न चाहन्छु। तर उहाँहरूले धेरै मेरो लागि कोसिस गर्नुभएको छ, म चाहिँ उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद। हामी पनि सक्यो भने तपाईँको विषयमा सोधौँला,
हस्, तपाईँहरूले पनि यसो युट्युबबाट यसरी आउनुभएको छ च्यानलबाट, हामी जस्तो अपाङ्गहरूले कतिले खाना पनि पाएका छैनन्, कतिलाई त आफ्नो बाउले छोरा समेत पनि भन्न घृणा गर्छन्। मैले यो धेरै भोगेर आएको छु, किनकि म पनि लेबोरेटरी स्कुलमा होस्टेल बसेर आएको हो 10 वर्ष।
ल भाइ तपाईँलाई धन्यवाद, तपाईँको मनोबलको लागि धन्यवाद। यता जाउँ। बुवाको नाम
बुवाको नाम रामकृष्ण पोखरेल,
रामकृष्ण पोखरेल, जसले यो भवनको लागि पहल गर्नुभएको छ, उहाँको छोरा हुनुहुन्छ हाम्रो। तपाईँको नाम?
अनुप चन्द्र पोखरेल।
अनुपकै भाषामा उहाँले के भन्नुहुन्छ भन्दाखेरि भनाइमा म बौद्धिक अपाङ्गता भन्नुहुन्छ होइन तपाईँले, यो मेरो शब्द होइन। तपाईँले आफ्नो भनाइ के छ र यो भवन सम्बन्धी यो के हो, यो कुरा बताइदिनुहोस्।
यो भवन सम्बन्धी यो सामाजिक अनि क्रियाकलाप गर्ने अनि आफूले लेख्न जाने को शब्दहरू लेख्ने अनि त्यसपछि आफूलाई रुचि गाना गाउने समयमा गाना गाउने अनि त्यस होइन
तपाईँ के भन्न चाहनुहुन्छ त? तपाईँको भनाइ के छ, तपाईँ के गर्न चाहनुहुन्छ?
मैले अरू कुनै लेखन हुन्छ नि मेरो, यसो कथा लेख्ने समयमा कथा पनि लेख्छु।
यो भवन बनाउने मान्छेको पहल गर्ने मान्छे तपाईँको पिता होइन त?
पहिला हो,
उहाँ हुनुहुन्छ।
उहाँ नै हुनुहुन्छ।
तपाईँ अहिले आफू के गर्न चाहनुहुन्छ? तपाईँ अब भविष्यमा के गर्न चाहनुहुन्छ? तपाईँ गाना बजाना?
भविष्य गाना नबजाना अनि अहिले यस्तो लेखनमा नि छु, हाल यो कथा सथा लेखनमा छु।
ल तपाईँलाई अब
अनि त्यसपछि पहिला यो अक्षर पढेर सुनाउँछु। यहाँ मेरो गाना पनि छ अनि गाना सुनाउँछु। ल ल
गाना भन्नुहोस् पहिला। ल तपाईँले एउटा मन परेको गाना भन्नुहोस् त, कुन चाहिँ गाना? ल नारायण गोपालको गाइदिनुहोस् ल तपाईँ।
यहाँ मैले लेखेको छु, यहाँ रबिन शर्माको छ।
ल ल ल गाइदिनुहोस्, दुई चार लाइन गाइदिनुहोस्, ल मजाले गाइदिनुहोस्।
ल यो फुल फुल झरे पनि काँडा झर्दैन, म मरे पनि मेरो माया मर्दैन, म मरे पनि मेरो माया मर्दैन, तारा झरे पनि जुन झर्दैन, म मरे पनि मेरो माया मर्दैन,
तपाईँलाई एउटा क्वेसन सोध्छु म, तपाईँ एउटा भवनको मालिक तपाईँलाई कस्तो लाग्छ भनेर सोध्छु, आफ्नो है
म मरे पनि मेरो माया मर्दैन।
दर्शकवृन्द, यो शिक्षा भडेल र रक्षा भडेल दुईजना दिदीबहिनीहरू हुनुहुँदो रहेछ। उहाँहरूको कान नसुन्ने हुनुहुँदो रहेछ र उहाँको पिता यो संस्थाको अहिले उपाध्यक्ष भएर काम गर्नुहुँदो रहेछ। उहाँको प्रतिभा एकचोटि मास्क खोल्न मिल्छ? अनि यो के हो तपाईँले बोल्न मिल्छ? तपाईँहरूले त्यो साङ्केतिक भाषामा
उसलाई साङ्केतिक गरेको छ, उसले
के हो भन्नुहोस् त आफ्नो बारेमा हातले।
भन।
उनीहरूले नानीहरूले भन्न लाउनु दाइ, अनि तपाईँले भनिदिनु न।
यो तेरो कामबारे भन्नु, नाम भन्नु,
म सुनाइदिन्छु, ल
नाम अनि ठाउँ। मेरो नाम रक्षा भँडेल हो। म चाङ्गु नारायण वडा नम्बर 4 मा बस्छु। मेरो यो बनाउन धेरै गाह्रो छ। मेरो
भनिदिनुहोस्। अनि तपाईँले भन्नुहोस्, उहाँले भनेको के हो?
यो सामान यो कला बनाउनलाई धेरै गाह्रो छ। यो कागजको हो, यो घर बनाएको छ, यो भूकम्प रहित घर यो बिहान बनाएको छ। यो सबै पुरानो डिजाइनको घर।
मेरो छोरी चाहिँ रक्षा भँडेल, शिक्षा भँडेल क्लास 10मा पढ्दैछ अहिले नक्साल बैरा उमाविमा। र यिनीहरूले चाहिँ यो बिदाको टाइममा, यो कोरोनाको कारणले बिदामा घरमा बस्दाखेरि यिनीहरूले चाहिँ यो घर बनाउने यो सबै सामानहरू यो फुलको हो, यिनीहरू सबै बनाएको। यो घरमा बसेर यो काम नभएको बेला चाहिँ स्कुल बिदामा भएको बेला चाहिँ यिनीहरूले चाहिँ आउट टाइममा चाहिँ यो काम गरेको हो। र यो बनाउनलाई धेरै कठिनाइ छ। यो सबै गोर्खापत्रको यो रोलिङ गरेर यो गमले टाँसेर यिनीहरूले यो मोबाइलबाट हेर्दै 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 आफ्नो दिमाग लगाएर यो भूकम्प रहित घर बनाएको। र यो सामानहरू सबै यो रक्षा भँडेलको हो। यिनीहरू चाहिँ यो चाहिँ यिनीहरूले चाहिँ साङ्केतिक भाषाबाट मोबाइलबाट कुरा गर्नुपर्ने भएको हुनाले एउटा हातले चाहिँ मोबाइल समाउने, अर्को हातले कुरा गर्नलाई नमिल्ने भएर अनि यो यसरी मोबाइल राखेर यसमा राखेर अनि फेस टु फेस साङ्केतिक भाषा कुरा गर्नलाई यो मोबाइलको उ भयो।
उहाँलाई पनि
यो फ्रेम भयो, यो पुरै सिसाको जस्तै छ डिजाइन। अब यो आफ्नो फोटो राखेर यस्तो फ्रेम बनाएको छ। यो बनाउनलाई पनि धेरै कठिनाइ छ। यो चाउचाउको यो कार्टुनबाट बनाएको छ, यो बाक्साबाट। अनि यो झल्लरहरू यो चिम राख्ने हो, यसमा चिम राख्ने, यो लप, यो पानबुट्टा हो।
चिन्नुभयो।
यो सबै यस्तो चिजहरू यिनीहरूले आफ्नो समयको सदुपयोग गरेको छ। कोरोनाको कारण बन्द भएको बेला यो फुलको झर्नाहरू
अनि तपाईँ पिता हुनुहुन्छ, उहाँहरू जन्मदेखि नै यस्तो हुनुहुन्छ कि पछि?
जन्मजातै यिनीहरू डेफ हो। मैले यिनीहरूलाई धेरै औषधि उपचार गरेँ, तैपनि यिनीहरूको केही राम्रो भएन। यहाँ टिचिङ हस्पिटलमा ल्याएँ, हरेक हस्पिटल झाँक्रीले जे भन्यो त्यही गरेँ, डक्टरले जे भन्यो त्यही गरेँ। आखिरमा टिचिङ हस्पिटलको डक्टरले चाहिँ यिनीहरूको कानमा चाहिँ नसा सुकेको छ, यो स्मरण शक्ति हामीले बोलेको चाहिँ स्मरणमा जाने नसा जुन हो त्यही सुकेको छ, यिनीहरूको चाहिँ उपलब्धि हुँदैन। यिनीहरूले इयरफोन लगाउँदाखेरि सुन्छ भने इयरफोन लगाइदिएँ। इयरफोन लगाउँदाखेरि पनि तपाईँको के हुन्छ भने कुकुरले हुक्दाखेरि पनि ठुलो साउन्ड आउने, दिमागै चर्किने जस्तो, अनि प्लेन आउँदाखेरि पनि त्यो इयरफोनले ठुलो साउन्ड दिँदो रहेछ। अनि तिनीहरूले चाहिँ यो इयरफोन पनि युज गर्न मानेन। अनि त्यो कान एकदम ऊ हुने, दिमाग ऊ हुने भयो।
एकचोटि उहाँलाई आफ्नो नामहरू भन्न लगाइदिनुहोस् फेरि म अर्को।
आफ्नो नाम भन्नु। नमस्ते, मेरो नाम शिक्षा भँडेल हो। शिक्षा भँडेल हो। म चाङ्गु नारायणमा बस्छु, वडा नम्बर 4 बस्छु। आफू ककको ठाउँको नाम। म काठमाडौँ नक्सालमा पढ्छु, कक्षा 10मा। म कक्षा 10मा पढ्दैछु।
ल हुन्छ, ल यहाँलाई धन्यवाद। अब सबै दुईजना मेरो धन्यवाद भनिदिनु होला है।
अनि यो मेरो शिक्षा भँडेल चाहिँ खेलाडी हो, फुटबल खेल्छ।
के खेल्नुहुन्छ उहाँले?
उहाँ फर्स्ट सेकेन्ड, फर्स्ट सेकेन्डको ल्याकेटहरू उहाँले जितिराखेको छ। हरेक शनिबार चाहिँ यो सानो गौचरणमा चाहिँ फुटबल खेल्न जान्छ। यो चाहिँ शिक्षा भँडेल, उसको खेलप्रति चाहिँ धेरै रुचि छ। यसको चाहिँ आर्टप्रति रक्षा भँडेल चाहिँ चित्र लेख्ने अनि यस्तो सामानहरू बनाउने र यस्तो सामानहरू बनाएर यिनीहरूले बेचेर चाहिँ केही इन्कम गर्न सक्छ भन्ने मेरो विश्वास छ यसमा चाहिँ।
ल त मलाई धन्यवाद सबैजना दुईजनालाई धन्यवाद। यो डे केयर सेन्टर स्याहार केन्द्र को बारेमा र यसको विकासको बारेमा यो के हो एकचोटि यहाँले आफ्नो परिचयसहित बताइदिनु हुनलाई मैले अनुरोध गरेँ।
नमस्कार, मेरो नाम उत्तम नारायण भँडेल, यस संस्थाको चाहिँ उपाध्यक्ष हो म। यो चाङ्गु नारायणमा चाहिँ पहिला हामी 52 सालदेखि माथि चम्पक युवा क्लब भन्ने ठाउँमा चाहिँ हामीले यो अपाङ्गको एउटा सानो अफिस खोलेर चाहिँ यहाँ चाङ्गु नारायण गाविसभरिका अपाङ्गहरूलाई सेवा गर्दै आएको थिएँ। र हामीले चाहिँ पछि यो वडा कार्यालयमा चाहिँ एउटा कोठा माग गरेर यहाँ वडा कार्यालयबाट पनि हामीले चाहिँ चाङ्गुभरिका अपाङ्गहरूलाई चाहिँ परिचय पत्र बनाउने, यताउता सबै काम अपाङ्गको सम्बन्धी सबै काम हामीले समिति खडा गरेर काम गर्दै आएको।
तपाईँले पनि बोल्नुहोस्।
र पछि हामीले 67 सालमा चाहिँ सप्ताह लगाएर अनि वडा कार्यालयको निर्णय अनुसार हामीले यो ठाउँमा चाहिँ हामीले भवन बनाउने भनेर चाहिँ प्लान बनाएर सप्ताह लगाएर जम्मा 11 लाख रुपियाँ चाहिँ हामीले सङ्कलन गरेर जग खन्न सुरु गरेको। र अनि यहाँ जग खन्न सुरु गरेर यो काम सुरु गर्दा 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 सबै सरकारी कार्यालयहरू, जीविस, नपा, गाविस सबै ठाउँबाट सहयोग गरी स्थानीय जनताहरूबाट धेरै सहयोग आएको छ। यसमा चाहिँ सबभन्दा बढी नै स्थानीय जनसहभागिता भएर यत्रो हामीले चाहिँ कार्यक्रम गरेर यो भवन बनाउन हामी सफल भएका छौँ। र यो भवन मात्रै बनाएर पनि भएन, यसमा चाहिँ काम अगाडि बढाउनु पर्यो भनेर स्थानीय हामी दाजुभाइहरूले चाहिँ पहल गर्दा गर्दा अहिले हामीले डे केयर सेन्टर यो बहु अपाङ्ग भएका बालबालिकाहरूलाई यहाँ स्कुलै खोलेर हामीले चाहिँ अहिले चाहिँ बिदा भएको कारणले अहिले यहाँ बच्चाहरू छैन, 12-13जना बच्चाहरूलाई हामीले पढाइराखेका छौँ र एउटा टिचर दिइरहेछ। र हाम्रो स्वयंसेवक प्रद्युम्न पोखरेलले एउटा आए यहाँ काम गर्नेलाई चाहिँ उहाँले चाहिँ सहयोग गरिराख्नु भएको छ, मासिक 10,000 रुपियाँ उहाँले दिइराख्नु भएको छ र अरू धेरै सहयोग गरिराख्नु भएको छ हाम्रो स्वयंसेवक प्रद्युम्न पोखरेलज्यूले। यो भवन बनाउँदादेखिको अहिलेसम्म उहाँले सहयोग गरेको गरे गरेको गरे यहाँभित्र यो पार्टिसनहरू सबै उहाँकै देनबाट पनि धेरै यहाँ भइरहेछ कामहरू। अनि अब लाइब्रेरी अनि हामीले चाहिँ तपाईँको स्वास्थ्य क्लिनिकहरू खोलिरहेछौँ। हरेक शनिबार चाहिँ यहाँ स्थानीयहरूलाई चाहिँ निःशुल्क क्लिनिक स्वास्थ्य उपचार हुन्छ। अनि औषधि उपचार, औषधिहरू सामानहरू पनि हाम्रो प्रद्युम्न पोखरेलकै आफ्नै छोरी डक्टर हुनुहुन्छ प्रिन्सी पोखरेल, उहाँले पनि धेरै सहयोग गरिराख्नु भएको छ। औषधिहरू पनि उहाँले निःशुल्क ल्याइराख्नु भएको छ र किन्नुपर्ने पनि उहाँको आफ्नै पर्सनल किनेर पनि यहाँ सहयोग गरिराख्नु भएको छ। उहाँलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु म। धन्यवाद।
एकछिन।
अलिक कम सुन्नुहुन्छ अरे उहाँले।
अब तपाईँहरू यो पोखरेलहरू कहाँबाट आए यहाँ र यो नेपाली सेनाको चाहिँ भुपूको नाताले यो भुपूहरूले नि पहल गरे तपाईँलाई कस्तो लाग्छ विषय बताइदिनुहोस्, आफ्नो परिचय बताउनुहोस्।
मलाई एकदम यो भुपूहरूले हामी सबै यो गाउँका दाजुभाइले,
तपाईँ कुन पल्टनमा हुनुहुन्थ्यो, नाम के हो बताउनुहोस्।
म श्रीनाथको श्री श्रीनाथ गणको भुपू भएको हुनाले मलाई भुपूका नाताले चाहिँ नि यो हामीले सबैले चाहिँ नि सबै मैले मात्रै होइन सबै हामी यो गाउँवासीहरूले पहल गरेर यो एउटा अपाङ्ग भवन बनायौँ। अपाङ्गहरूलाई यहाँ हामीले शिक्षा दीक्षा पनि दिँदै आएका छौँ, सहुलियत दिँदै आएका छौँ। अब हामीसँग ठुलो रकम छैन, गाउँमा बस्ने मान्छे हामी धेरै दुखी छौँ। यहाँ मलाई सबैभन्दा ठुलो इच्छा चाहिँ नि यहाँ घरमा स्याहार्नै नसक्ने बिरामी हुन्छन् नि अपाङ्गहरू, एकै ठाउँमा गोमुत हुने, यस्ता अपाङ्गलाई यहाँ भर्ना गरेर राख्न इच्छा थियो। के गर्नु अब बजेटले पुगेन, छैन, लगानी लगाउनलाई पनि हामीसँग पुँजी धेरै छैन, पुँजी छैन।
तपाईँको नाम के हो?
मेरो नाम पुरुषोत्तम पोखरेल। अनि एउटा यो कुरो भयो। अर्को यो भुपू सैनिकले वीरेन्द्र सैनिकबाट चाहिँ नि कल्याणकारीबाट उपचार दिँदै आएकोमा अस्पतालले उपचार पहिलाको निर्णय अनुसार बोर्डले निर्णय गरे बाउको आश्रयमा बसेर खाने छोराले 24 वर्ष पाउने, अनि अपाङ्ग, छारे रोग, दीर्घ रोग, मानसिक र छोरी बिहा नभएसम्म पाउने निर्णय थियो।
अस्पताल, वीरेन्द्र सैनिक अस्पताल,
अहिले सबैले 20 वर्षभन्दा उता नपाउने गरी कट्टा गर्नुभएछ। त्यो पहिलाकै निर्णय अनुसार कायम होस् भन्ने मेरो एउटा इच्छा। र उसमा हाम्रो गाउँमा अहिलेसम्म कसैले पनि ल्याएको छैन। अस्पतालमा स्वर्गीय हुनेहरूले चाहिँ नि 25,000 क्रिया खर्च पाउँछ भने घरमा बस्ने मृत्यु हुने भुपूहरूले पनि त्यो 25,000 रुपियाँ चाहिँ नि पाउनु पर्यो। पूर्णचन्द्र थापाज्यूले गरे जस्तो सहुलियत सबैले भुपूहरूलाई दिँदै जानु पर्यो। अहिले पूर्णचन्द्र थापाज्यूलाई म ठुलो धन्यवाद दिन्छु। हेर्नुहोस्, पूर्ण थापा उहाँले दुईवटा बस राखिदिनु भएको छ।
प्रधान सेनापति पूर्णचन्द्र थापा। ए
छाउनीबाट 7 बजे बिहान छुट्छन्, त्रिपुरेश्वर, कालीमाटी, तिनकुने हुँदै एउटा बसले चाहिँ नि
म्याडम आउनुहोस् त, तपाईँ
उतातिरबाट कलङ्की साटोबाट हुँदै एउटाले चाहिँ नि चाबेल, चक्रपथ, बालाज्यू हुँदै छाउनी अस्पताल बेलुका त्यसै गरी 3:30 बजे जाँचेका बिरामीहरूलाई त्यही बसले चाहिँ नि फिर्ता गरेर चक्रपथ घुमाउँछ।
तपाईँ हजुरको नाम के हो? यहाँको शिक्षिका हुनुहुन्छ।
55 रुपियाँले बिरामीहरूलाई चाहिँ नि खानाको असुविधा पर्यो भनेर 55 रुपियाँले चाहिँ नि दाल भात तरकारी अचारको क्यान्टिन खोलिदिनु भएछ।
ठिकै छ, हजुरले होइन, तपाईँले भन्नुहोस्, मलाई पनि थाहा छैन कुरा।
भुपूहरूले बस्नलाई चाहिँ नि गर्नुभएछ। अब पहिला थिएन हाम्रो पालामा, अहिले भुपू अहिले पण्डितहरू भर्ना गरिदिएर चाहिँ नि सेनाहरूले चाहिँ नि सङ्क्रान्ति सङ्क्रान्ति चाहिँ नि पूजा लाउने आस्था त्यस्तो राखिदिनु भएछ है। त्यसो भएको हुनाले यो अपाङ्ग, छारे रोग, दीर्घरोग, मानसिक र 24 वर्षको पहिलाको निर्णय अनुसार कायम होस् भन्ने भन्दछु। र सम्पूर्ण भुपू परिवार, भुपू सैनिक, बालवाला सैनिक र सम्पूर्ण नेपालीलाई हामी पशुपतिनाथले कल्याण गरोस् भन्दै जय देश जय नरेश।
सिन्हाज्यू, तपाईँलाई मेरो नमस्कार छ।
नमस्ते।
उहाँ चाहिँ यहाँको चाहिँ शिक्षिका हुनुहुन्छ।
हजुर,
आफ्नो अवस्था, तपाईँको परिचय र यहाँको यो अवस्था, यो फरक के भयो क्षमता भएको भाइ बहिनीहरूको तपाईँले चाहिँ अब स्याहार सुसार गर्दै आउनुभएको छ, केही बताइदिनु मैले अनुरोध गरेँ यहाँ आफ्नो परिचयसहित।
धन्यवाद। नमस्ते, म राधिका तिमल्सिना, म यहाँको टिचर। 15-17 वर्ष भयो मैले चाहिँ काम गरिराखेको। समस्या भएको भाइ बहिनीहरूको लागि हक हितभित्र बसेको बच्चाहरूलाई चाहिँ बाहिर निकालौँ भनेर, भित्रै कोठामा बस्दाखेरि उनीहरूलाई एउटै कोठामा बस्दाखेरि गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, साथीभाइ हुन्छ, स्कुल आयो भने भन्ने उसले गर्दाखेरि चाहिँ नि राम्रो होस् भनेर यो संस्था चाहिँ नि हामीलाई दुःख छ, जे होस् एकदमै उहाँहरूले एकदम सहयोग गर्नुभएको छ। रामकृष्ण पोखरेल, पर्जुन दाई, सिरी दाई, उत्तम दाईहरूले चाहिँ जे होस् कमिटी मेम्बरहरूले उहाँहरूले हामीलाई एकदम सहयोग गर्नुभएको छ, एकदम ऊ छ। भाइ बहिनीहरूलाई गाडी चढाएर ल्याउँदाखेरि हामीलाई दुःख थियो। पहिला तल बस्दाखेरि एउटा कोठामा हामी बसिरहेको थियौँ, अहिले यहाँ ठुलो कोठा छ। पहिला तल टोइलेट पनि थिएन, यहाँ टोइलेट सोइलेट एकदम राम्रो छ। व्यवस्था चाहिँ उहाँहरूले जे पनि सबै राम्रोसँग व्यवस्था गरिदिनु भएको छ। जे होस् हामीलाई खाजासाजा खुवाउन पनि अलिक गाह्रो छ, गाह्रो चाहिँ नि हामीलाई टिचरहरूलाई उ गर्न स्यालेरीहरूको पनि गाह्रो छ, एकदमै दुःखले चलाउनु भएको छ, गर्नुभएको छ। हस् त, धन्यवाद।
यो डे केयर सेन्टरको बारेमा तपाईँले के जान्नुहुन्छ र यो हाम्रो सामाजिक योगदान के के छ बताइदिनु, मैले आफ्नो परिचयसहित मैले अनुरोध गरेँ।
नमस्कार, म श्रीप्रसाद खनाल हो होइन। म जनरल पोस्ट अफिस दिल्ली बजारमा काम गर्छु पोस्टम्यान भएर र मेरो गोसारा हुलाकमा।
गोसरा होला।
र मेरो छोरा पनि अपाङ्ग छ, सुस्त मनस्थिति अपाङ्ग छ, अहिले 24 वर्षको भयो।
धन्यवाद बाबुहरूलाई है।
र यो संस्था सुरु भएदेखि नै, यो संस्था सुरु कसरी भयो भनेदेखि सिबिआरले भिआरसिडी भनेर एउटा गठन गरेर प्रत्येक गाविसलाई एउटा एउटा भिआरसिडी गठन गरिदियो।
ल
त्यसपछि हामी यसमा समावेश भयौँ छोरो अपाङ्ग भएको कारणले, र सुरुदेखि अहिलेसम्म यसमा निरन्तर लागिरहेको छु। र यो सबै गाउँका दाजुभाइ दिदीबहिनी सबैजनाको सहयोगले यो संस्थाको भवन यहाँसम्म पुगेको छ। तर संस्था हामीले सोचे अनुसारको बच्चाहरूलाई समेटेर चलाउन सकिएको छैन। त्यही हो सर। अब।
ल तपाईँलाई धन्यवाद है। हाम्रो पूर्व सुरक्षाकर्मी परिषदको केन्द्रीय अब अध्यक्षको रूपमा काम गर्नुभएको छ, तर चाहिँ उहाँ चाहिँ समन्वयकर्ता अध्यक्ष हुनुहुन्छ, जसमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, ब्रिटिस आर्मी, इन्डियन आर्मी र सशस्त्र के अरे यो सिङ्गापुर प्रहरी समेतको एउटा संस्था भर्खरै पोहोर सालबाट गठन भएको छ।
अध्यक्ष नै हो।
र उहाँलाई मैले यो एउटा पूर्व सुरक्षा कर्मी अथवा पूर्व नेपाली सेनाका जमदार साहब रामकृष्णजीको एउटा पहलता र अरू समेतको पहलता हो, म यत्रो यो निर्माण सम्पन्न भयो, यो काम गएर यसमा तपाईँको मूल्याङ्कन के छ? र भर्खरैभन्दा अगाडि हाम्रो श्रीनाथका भूपू एकजना सिपाहीले भनौँ, सिपाही भन्नाले यो पेसा हो, फेरि मैले ऱ्याङ्क भनिकन भन्दा उहाँको भनाइमा तपाईँको केही सुझाव छ कि, यो दुईवटा कुरा बताइदिनु मैले अनुरोध गरेँ।
हस्, धन्यवाद। नमस्कार। जुन यो म चाहिँ पूर्व सुरक्षाकर्मी परिषद नेपालको कोमल बहादुर राउत,
अध्यक्ष
जुन अध्यक्ष कोमल बहादुर राउत, जुन यो जुन ठाउँमा जुन यो अशक्तहरूको निमित्त विभिन्न किसिमका अशक्तहरूको निमित्त जुन वासस्थान र सेवा सुविधा दिनको लागि जुन पूर्व सैनिक रामकृष्ण पोखरेलज्यूबाट जुन अभियान सुरु भएको छ, यो चाहिँ धेरै सराहनीय र उल्लेखनीय, मनन गर्न योग्य छ। र यो जुन हामी यो पूर्व सुरक्षाकर्मीहरूले जुन सम्पूर्ण राज्यभरि चाहिँ जुन अभियान चलाइरहेका छौँ र यस्ता किसिमका पूर्व सुरक्षाकर्मीहरूको चाहिँ योगदानहरू चाहिँ के कस्तो छ, कुन कुन ठाउँमा कस्तो छ र त्यत्तिकै बसिरहेका छन् भन्ने जुन चलिरहेको बेलामा जुन उहाँको एउटा योगदान देखेर अहिले उल्लेखनीय छ र यो एकदम गौरवमय छ। यस्ता किसिमका सेवा सुविधाहरू दिएर चाहिँ जुन यहाँ जुन 140 जना उहाँले भन्नुभएको छ, 140 जना विभिन्न किसिमका चाहिँ अशक्त परिवारहरू व्यक्तिहरू हुनुहुन्छ र जसमा धेरै नै पालन पोषण गर्नुपर्ने र सधैँभरि हेरचाह गर्नुपर्ने 40 जना हुनुहुन्छ भन्नुभएको छ। उहाँहरूलाई चाहिँ शिक्षा, स्वास्थ्य र जुन किसिमका उहाँहरूलाई आवश्यक पर्ने सामग्रीहरू वितरण गर्दै आउनुभएको छ। यो जुन संस्थाले उहाँहरूको जुन यो काम धेरै सराहनीय छ र उहाँहरूको मनन गर्न योग्य र उहाँहरूलाई चाहिँ सम्मान गर्ने लायक छ र उहाँहरूलाई चाहिँ उहाँको जुन योगदानको सम्मान गर्न चाहन्छौँ र पूर्व सुरक्षाकर्मी परिषदले उहाँहरूको योगदानको कदर गर्ने केही गर्नेछ। र अनि साथसाथै यहाँ अर्को पूर्व सैनिक जुन उहाँहरूले सेवा सुविधाको बारेमा जुन प्रश्नहरू उठाउनु भएको छ, हाम्रो स्वास्थ्य सेवा जुन हाम्रो कल्याणकारी सेवा जुन कल्याणकारीबाट दिने सेवा चाहिँ उपचारको निमित्त अहिले 18 वर्ष र एक एक वर्ष थप गरेर विवाह नभएको अवस्थामा र छोराछोरी विवाह नभएको अवस्थामा 21 वर्षसम्म जुन स्वास्थ्य सुविधा पाउँछ र त्यस्तै किसिमले आफ्नो आश्रित जुन अपाङ्गता, अशक्त विभिन्न किसिमका चाहिँ अपाङ्ग भएर उहाँहरूले पालन लाइफभरि नै जीवनभरि पालन पोषण गर्नुपर्ने अवस्था भयो भने त्यस्ता किसिमका चाहिँ अशक्तहरूको निमित्त आजीवन सेवा सुविधा छ, हाम्रो कल्याणकारीबाट त्यो सुविधाहरू छ। र त्यसै गरी उहाँले मृत्यु भएको अवस्थामा जुन हस्पिटलमा मृत्यु हुँदा चाहिँ 25,000 पाइन्छ, तर अन्त यो गाउँहरूमा जुन मृत्यु हुँदाखेरि त्यो पाइएको छैन भन्ने चाहिँ त्यो सुविधा छ। र आफ्नो नजिकको युनिटमा जोसुकै आफू हस्पिटलमा मृत्यु नभई आफ्नो गाउँमा बसेको स्थानमा जुनसुकै ठाउँमा मृत्यु हुँदा पनि उहाँले 25,000 पाउनुहुनेछ, नजिकको आफ्नो युनिटमा सम्पर्क गर्नुपर्नेछ। र त्यसको साथसाथै उहाँहरूको जुन
तपाईँको यो सबै
भुपू उहाँ स्वयं आफू मृत्यु हुनुभयो भने उहाँहरूको निमित्त एक सेक्सन त्यो दर्जा अनुसारको एक सेक्सन उहाँहरूको सम्मान पनि दिने जुन व्यवस्था छ त्यो चाहिँ नजिकको युनिटबाट तत्कालै सम्पर्क गर्यो भने त्यो पनि सुविधा छ। र त्यसको साथसाथै पेन्सनको कुनै आश्रित श्रीमती जुन पेन्सन होल्डर जुन भुपू थियो ऊ मृत्यु भयो र उहाँको श्रीमतीले पेन्सन खाइरहेको छ भने उहाँको मृत्यु हुँदा पनि 25,000 पाउने सुविधा छ। त्यो उहाँहरूलाई चाहिँ म एउटा जुन जानकारी गराउन चाहन्छु। यस्ता किसिमका सुविधा धेरै छन् र हजुरले नजिकको युनिटमा र सम्बन्धित ठाउँहरूमा अलिकति समन्वय गर्नुभयो र हामी जुन पूर्व सुरक्षाकर्मी परिषद नेपाल अहिले अधिराज्यव्यापी रूपमा जुन यो अभियान लिएर गइरहेका छौँ, हजुरको स्थानीय तहसम्म हामी यो सेवा सुविधाका निमित्त के कस्तो अवस्था छ त्यसको निमित्त गर्नेछौँ।
कमल राउतजी, मैले यहाँलाई यो गरेँ, तपाईँको कन्ट्याक्ट नम्बर एक दुईवटा बिस्तारै मोबाइल नम्बर पनि भनिदिनु मैले अनुरोध गरेँ।
हस्।
यसो पर्दाखेरि अधिराज्यभरिका पूर्व सैनिकहरूले या सुरक्षाकर्मी तपाईँलाई कन्ट्याक्ट गर्न सक्नु, एक दुईजना
मेरो चाहिँ 9851035936, 9851035936।
फेरि दोहोऱ्याइदिनुहुन्छ कि अरू कोही छ कि त्यस्ता तपाईँको समूहमा अरू कोही व्यक्ति?
अब हामी धेरै छौँ, हामी मेन त त्यस्तो सुविधाहरू हामी हजार सयौँजना चाहिँ सबै ठाउँहरूमा हामी हुनुहुन्छ। र उहाँको तत्काल अर्को नम्बर पनि म दिन चाहन्छु, 9841 587550, 9841 587550।
फेरि भनिदिनु होला नाम।
पुष्पाखर गौतम उहाँको हाम्रो चाहिँ सहसंयोजक हुनुहुन्छ। उहाँले हाम्रो सङ्गठन पनि हेरिरहनु भएको छ र अधिराज्यव्यापी जुन अभियान चलाइरहनु भएको छ, गरिरहेका छौँ, त्यसमा सम्पर्क गर्न सक्नुहुनेछ र त्यस्ता कुनै किसिमका कुनै अप्ठ्यारोहरू परेको खण्डमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हस् त, धन्यवाद।
तपाईँलाई धन्यवाद। यो हाम्रो ग्रामीण अपाङ्गता समन्वय समिति बारेमा केही बताइदिन मैले एकजना पूर्व सिपाही भनेको मैले दर्जा भनिनँ हुनुहुन्छ, तपाईँले आफ्नो परिचयसहित केही शब्द बताइदिनु अनुरोध गरेँ।
म रामेश्वर श्रेष्ठ, यसै वडा नम्बर 4 को स्थानीय बासिन्दा हो।
यो म सर हजुरसँगै थिएँ,
तपाईँ पहिला आर्मीमा हुनुहुन्थ्यो? ए कुन पल्टनमा?
हजुर एमुनेसनमा हुनुहुन्थ्यो त्यतिखेर, म एनबिएसमा थिएँ।
ए ए ए ए ए
मैले हजुरलाई मेजर साहब भन्दाखेरि
ए अच्छा अच्छा, ल
यो ग्रामीण अपाङ्ग समन्वय समिति पहिला स्टुडेन्टहरू चाहिँ यहाँ थिएनन्, दुवाकोटमा थियो।
तपाईँसँग छ है इन्डिया।
यो भवन बनाउनलाई अब हातेमालो हामीले पनि धेरथोर सहयोग गरेको हो, लगभग 10-11 वर्ष जस्तो भयो। यो सुरुवाती चाहिँ नि यो शब्द लगाएर सुरुवाती भएर अहिले यहाँसम्म यो अवस्थासम्म आउँदाखेरि रामकृष्ण पोखरेलज्यू जो उहाँको ठुलो then, उहाँको आफ्नै परेको हुँदाखेरि उहाँले एकदम ठुलो योगदान दिनुभएको छ।
अन्तमा बिट मार्नु पर्दाखेरि मलाई आज एकदम खुसी लागेको छ। हाम्रो रामकृष्ण भट्टराई पोखरेल, करेक्सन, रामकृष्ण पोखरेल एउटा वीर सिपाही जसले बहालमा छँदाभन्दा बहाल पछाडि जुन एउटा कदरयोग्य काम गर्नुभएको छ, अरू पनि मिलेर गर्नुभएको छ र उहाँको दुईटा प्रण मैले देखेँ।
पोखरे।
अहिले पनि मलाई पर्यो भनेदेखि म लड्न सक्छु भारी दुश्मनहरूसँग। उहाँलाई सलाम छ। हो, हामी कहिले पनि मर्दैनौँ, सिपाही नेभर रिटायर्स। र उहाँको अझै पनि सामाजिक कार्य गर्ने जुन एउटा मनोइच्छा छ, उहाँको इच्छा सफल रहोस्। फेरि मैले दोहोऱ्याएँ, सम्पूर्ण पूर्व सुरक्षाकर्मी मित्रहरू, चाहे तपाईँ नेपाली सेनाको हुनुहुन्छ, नेपाल प्रहरीको हुनुहुन्छ, सशस्त्र प्रहरी बलको हुनुहुन्छ, राष्ट्रिय अनुसन्धान विभाग, लाउरेहरू, ब्रिटिस आर्मीका लाउरे, इन्डियन आर्मीको लाउरे, सिङ्गापुर पुलिसहरू, तपाईँ र तपाईँका परिवारहरू सामाजिक कार्य गरौँ, योगदान गरौँ र नेपाली सेना हेर्नुहोस्, यस्ता व्यक्तिहरूको सम्मान गरौँ। र यतिमा म भन्छु, यस्तै एउटा कर्मठ व्यक्ति हुनुहुन्छ यो नेपालगञ्जको कोहलपुरमा सुबेदार पुर्मल बस्नेत, जसले एउटा मौरीको एउटा ठुलो त्यहाँ उ गर्नुभएको छ, विकास गर्नुभयो, एउटा वैज्ञानिक हुनुहुन्छ। तर हाम्रो संस्थाले हेरेन, कति उहाँले पहल गर्यो, एउटा चाहिँ हेरेन, पटक पटक नाम काट्यो। तर अहिले नेपाल सरकारले उहाँलाई एउटा के समाजसेवा पदक के दिएको रहेछ भन्दा, यस्तो हामीले हामीलाई एउटा ओभरलुक नगरौँ, खोजौँ यस्ता चिजहरू। नेपाली सेना जङ्गी अड्डा, हामी पनि अहिले पनि जिउँदा सैनिक हौँ, हामीसँग जुन सङ्घ संस्थाहरू छ हामी जिउँदैछौँ, मरेका छैनौँ। र यस्ता सपुत पात्रहरूको सम्मान गरौँ। यति भन्दै यो संस्था ग्रामीण अपाङ्गता समन्वय समितिका सम्पूर्ण पदाधिकारीहरू तपाईँहरू महान हुनुहुन्छ, तपाईँहरू सबैलाई धन्यवाद छ। फेरि पनि नमस्कार।
Audio Jungle. समाजकाे आवाज.com।